एसई प्रष्ट रूपमा हाम्रो धारणा, मन्त्रालयको धारणा प्रदेशलाई दिने हो। हामीले शिक्षा इकाइ राख्दाखेरि के भन्यौँ भन्दाखेरि शिक्षा इकाइ नहुँदा के हुन्छ र हुँदा किन आवश्यक छ भन्यौँ, किनभने सबभन्दा उहाँहरूको ठुलो माग शिक्षा इकाइ राख्नुपर्छ, एसई कायम गर्नुपर्छ भन्ने महासङ्घको होइन एउटा फेरिसमा हामीले हेरेको छौँ त्यो वक्तव्यमा। हामीले त्यसो भने शिक्षा इकाइलाई तिनै तहको काम गर्ने गरिदिउँ, यसले सङ्घीय सरकारको पनि दायित्व बेहोरोस्, काम गरोस्, यसले प्रदेश सरकारको पनि गरोस् र यसले स्थानीय निकायलाई पनि सहयोग गरोस्। यो यस्तो संस्था होस्, यसले धेरै राइट एक्सर्साइज गर्दैन। तर उसले जस्तो हामीलाई चाहिँ अब अहिले के देखिन्छ भन्दाखेरि हामीलाई तुरुन्तै शिक्षक नियुक्ति र शिक्षक सरुवाको राइट चाहियो भन्ने ट्रेन्ड देखिन्छ उसमा, हाम्रो स्थानीय तहका साथीहरूमा। शिक्षक साथीहरूको सबभन्दा कुरा के छ भन्दाखेरि यसरी हामीलाई हाम्रो वृत्ति विकासमा बाधा पुर्याउने ढङ्गले गर्न पाइँदैन भन्ने छ। त्यसैले हामीले बिचको बाटो के निकाल्यौँ भन्दाखेरि अधिकार स्थानीय तहकै हो, तर त्यो अधिकार उसले निरङ्कुश ढङ्गले मन लागेको ढङ्गले चाहिँ प्रयोग गर्न नपाओस् है भन्नुको लागि शिक्षकहरूको योग्यता कसले तोक्छ? शिक्षा सेवा आयोगले तोक्छ। त्यसैले उनीहरूको रेकर्ड राख्ने, उनीहरूको निवृत्तिभरण, उनीहरूको यी विभिन्न कुराहरूको रेकर्ड राख्ने र संयोजन गर्ने संस्थाको रूपमा धेरै अधिकार नदिकन हामीले जुन अहिले शिक्षा इकाइ छ त्यसलाई कायम गरौँ र यसले तिनै तहको सरकारको एउटा चाहिँ प्रतिनिधित्व काम पनि दायित्व पनि पुरा गरोस्। र एसई हाम्रो प्रश्न कुरा के हो भने सरकारको नीति कार्यक्रममा पनि आएको छ, एसई प्रदेशलाई नै जिम्मा लाउने हो। त्यो प्रदेशलाई जिम्मा लाउँदाखेरि त्यो एसई चलाउन चाहिँ शिक्षा इकाइले पनि सहयोग गर्न सक्छ।